सो हामी चाहिँ अहिले 8:40मा काठमाडौँबाट लमजुङको लागि हिँडिसक्यो होइन। सो हामी चाहिँ अहिले लगभग 11:30मा यहाँ चुम्लिङटारमा चाहिँ खाना खान आएको। अब यहाँ चाहिँ खाना खाने ठाउँमा मान्छेको भिड होइन, पुरै बफे सिस्टम छ त्यहाँ चाहिँ। ल म चाहिँ अब यहाँ चटपटे खान लागेँ। ल यहाँबाट यहाँ चाहिँ मैले यो काँक्रो खान लागेको। चना, छोइला, चाउमिन, फ्राइड राइस खाना मगाएको। भेज खानाको 300 अरे। छोइला चाहिँ बेस्ट रहेछ है, अरू चाहिँ जस्ट ठिकै छ है। सो हामी चाहिँ यहाँबाट सट्ट भित्र छिर्ने ठाउँ रहेछ। डुम्रे हो, डुम्रे बन्दीपुरबाट भित्र छिर्ने रहेछ है। राइट ह्यान्ड साइडबाट भित्र छिर्ने रहेछ। फाइनली 8 घन्टापछि हामी बेसी आइपुग्यो। अब झर्न लाग्यो गाडीबाट। सो हामी चाहिँ अब गाडीबाट झरेर अब म चाहिँ पैसा किन जान लागेको अहिले चाहिँ। अब यहाँ बस स्टपमा झऱ्यो। सो यहाँ दाइहरूसँग चाहिँ यो बोलेरोमा चाहिँ अब हामी मनाङ जाने कि पिसाङ जाने त्यो हेर्दैछौँ होइन। गाडीमा हामी जान लागेको होइन। यहाँको हाम्रो यहाँको दाइ।
नमस्ते। अब यदि मनाङ घुम्न चाहनुहुन्छ भने भाइलाई यसो सेवा गर्ने मौका दिनुहोस्। मेरो नम्बर 9856013338, 9856013338। Thank you.
हामी अब गाडीबाट हिँड्यो होइन, 6 किलोमिटरसम्म चाहिँ बाटो यस्तै छ अनि अफरोड छ, फुल अफरोड है। ल दामी हिमाल देखिरहेको छ है यहाँबाट है, गाडीबाट हाम्रो फर्स्ट हिमाल हाम्रो देखेको यहाँबाट। हिउँसम्म चाहिँ पुरा डढेलो देखिरहेको थिएन, आज चाहिँ पानी परेर हल्का यो देखिरहेको छ। अहिले अन्नपूर्ण कन्जर्भेसन एरियामा छिर्न लाग्यौँ है। सो यहाँ चाहिँ विदेशीहरूलाई चाहिँ 4000 रुपियाँ पर्मिट लाग्दो रहेछ, नेपालीलाई चाहिँ फ्री छ यहाँ चाहिँ। सो दामी छ ल। सुरुङ मार्ग यहाँ रहेछ हाम्रो है, नेपालको चाहिँ 300 मिटरको रहेछ हाम्रो यो चाहिँ।
300 मिटरको हो।
बाटो फुल अफरोड छ तर भ्यू चाहिँ दामी छ है। ल जस पानी परेको बेलामा चाहिँ बाटो यस्तो छ है, हेरेर विचार गरेर आउनु होला बाइकमा आउनेहरूले चाहिँ। मनाङको ड्याम साइट रहेछ, इलेक्ट्रिसिटी प्रड्युस गर्ने। हाम्रो कुस्तुङ भन्ने गाउँ रहेछ, हजुरलाई देखाइहाल्छु म है त। बाटो चाहिँ फुल अफरोड छ है, मिलेर हेरेर मात्र यसो वेदर हेरेर आउनु होला। ल गाइस बाटो हेर्नु है, बाटो चाहिँ दामी छ है, बाटो चाहिँ कडा छ बाटो यार। यहाँ चाहिँ बाइकमा चाहिँ अलि विचार गरेर आउनुपर्छ, विचार गरेर। गाइस बाटो बन्दै रहेछ हाइड्रो पावरको लागि। सो हामी सब एकछिन कुर्ने भयो। मैले फर्स्ट टाइम देखिरहेँ है यो ढुङ्गा फुटाएको, क्या दामी तरिकाले फुटाउँदो रहेछ यार। वा त्यत्रो ढुङ्गा फुटायो त है। हामीले अघि देखेको जगत गाउँ भन्ने रहेछ यो चाहिँ। क्या दामी झर्ना ल, तल खोलादेखि होइन। दामी ल। गाइस हामीले चाहिँ म्याड हाने देख्यो होइन अहिले। म एकचोटि जुम गरेर देखाइहाल्छु हजुरलाई। कहाँ छ भने ठ्याक्कै यहाँ हो। ओ यहाँनिर रहेछ है, दामी त्यहाँ भिरमा सही हो ल। सो हामी चाहिँ अहिले यहाँको झर्ना त फेमस झर्ना हेर्न आएको है, दामी रहेछ ल। दामी ल झर्ना त है, बब्बाल। यता चट्ट ट्री हाउसहरू खाने है, सही हो ल।
होइन, मलाई नि मजा लाग्छ, खुसी लाग्छ।
चाहिँ अब सामानहरू किन्न आएको भोलिको लागि। अनि त्यहाँ हेर्नु नि हिमाल क्या दामी टल्किरहेको छ, क्यामेरामा देख्छ देख्दैन है, तर दामी देखिरहेको छ ल। हामी चाहिँ यहाँ यो चामे सदरमुकाममा आएर यहाँ सामानहरू किन्दैछ अहिले। सो गाइस यो चाहिँ शिवाला बाटो है,
चट्टान फोडेर बाटो बनाएको,
चट्टानको भित्रमा हिँड्ने बाटो है, चट्टान फोडेर तल यस्तो खोला छ पुरै देखिँदैन अँध्यारोमा है। बाटो चाहिँ लास्टै अफरोड छ, डेन्जर खालको, हल्का गाडीले तान्न गाह्रो भएको अवस्था। ठ्याक्कै यहाँ बिचमा अब यहाँ बाटो बनाउँदै हुँदैछ। सो अहिले रातिको 9:30 हुन लाग्यो होइन, हामी स्टिल जाँदैछौँ। सो हामी चाहिँ अहिले 9:40 भयो, हामी चाहिँ ठ्याक्कै आइयो। सो हामी चाहिँ लोवर पिसाङ आइसक्यो। हामी चाहिँ बब मार्ली होटलमा बसेको होइन, होटल दामी रहेछ ल, होटल बब मार्ली रे ल, होटल बब मार्ली। अब हामी भित्र छिरौँ है त। सो हामी अहिले लोवर मन्थाङको बब मार्ली होटलमा आइसक्यौँ। होटल पनि दामी छ ल, चिसो चाहिँ चिसो रहेछ। गाइस यो चाहिँ हाम्रो रुम है त ल।
कस्तो ठिक छ?
दामी छ, दामी दाइ।
उता चार्जर त्यहीँ छ, वाइफाई पासवर्ड काठमाडौँ नम्बर 1। अनि दामी बस्ने, मलाई पनि जाडो।
सो अब चाहिँ हामी अर्को रुम हेर्न गइरहेको छौँ है।
होइन, एट्याच यता छ।
सो ल यहाँ चाहिँ 5वटा रुम रहेछ यहाँ चाहिँ।
यो चाहिँ भाइ मैले सायद दिनु, यो चाहिँ एट्याच हो है।
ए नाइस, यता एट्याचै रहेछ नि त ल।
यहाँ अलिक
सो अब यहाँ चाहिँ हाम्रो रेस्टरुम छ यहाँ चाहिँ।
सधैँ यो त अब तपाईँहरूको लागि ल टोइलेट हेर्नुहोस्।
ल यहाँ चाहिँ दामी ल वासरुम नुहाउनेहरू सबै छ होइन, धाराहरू सबै रहेछ ल।
हो। हो।
सही हो ल, दामी ल। हामी चाहिँ अहिले डाइनिङमा आइसक्यो। अनि यहाँको मनाङको मेनु चाहिँ यहाँ रहेछ है। हट ड्रिङ्क्सहरूको मेनु यहाँ छ, सुपको मेनुहरू यहाँ छ। पज गरेर हेर्नु होला हजुरहरूले होइन। पास्तादेखि लिएर नुडल्सदेखि लिएर थुक्पाहरू, पिज्जाहरू सबै पाउँदो रहेछ है। अनि मोमो पनि पाउँदो रहेछ ल, भेज मोमोको 600 रहेछ ल। Spring roll, dessert, soft and hard ड्रिङ्क्सहरू, पपकर्नहरू। हेर तिम्रो गाला त रातो रातो रहेछ नि त।
Fruity.
फुटी दिने? फुटी मनपर्छ?
हाँ। हाँ।
मलाई फुटी चाहियो भन नि त ल।
फ्रुटी चाहिए।
चाहियो होइन कि चाहियो भन।
चाहिए।
सो यो चाहिँ हाम्रो
Come, come, come.
खाना।
Mommy give new chocolate. Come on.
So यहाँ बल्ल हिमालहरू खुल्दैछ दामी तरिकाले। सो हामी हिँड्न पनि लागेको अब।